साना कर्जा लिनेहरूलाई धेरै ठुलो समस्या छ। ब्याङ्कहरूले ठुलो दिउँ, धेरै झमेला पनि गर्न पर्ने।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
त्यो मानसिकता देखिन्छ। यसलाई रिभर्स गर्न जरुरी छ। हामीले कृषि विकास ब्याङ्क भनेर कृषि क्षेत्रलाई प्रमोट गर्न अहिले ब्रान्चहरूमा हार्डली एनी, त्यहाँ त्यत्तिकै कर्मचारी बसेका छन्। उनीहरूले के गरिरहेका छन्, अब हाइड्रो पावरदेखि लिएर ठुल्ठुलो लगानी गर्दैछ। यो स्टेट ब्याङ्क जुन हामीले चाहिँ खोलेको त्यसको पर्पस नै किल हुँदैछ। त्यसै हुनाले यसरी चाहिँ 7% तल जान थाल्यो कृषि क्षेत्रमा जाने लोन भन्ने कुरा आइरहेछ। त्यस हुनाले यो कृषिमा पनि व्यावसायिक टेक्नोलोजी, न्यू टेक्नोलोजी युज गरेर व्यावसायिक रूपमा जुन कृषि गर्न चाहन्छन्, जो बाहिरबाट पनि सिप लिएर थोरै पुँजी लिएर फर्किराखेका छन्, यसलाई चाहिँ फोकस गरेर व्यावसायिक कृषिमा जसले लगानी गर्छ त्यसलाई यो वित्त नीति जुन यो वित्त नीति नै छैन भन्नु उहाँले, यो फिस्कल पोलिसी नै छैन यो बजेट भनेर भन्नुभयो। त्यसमा त म सानो टिप्पणी अहिले गरौँला नै। अब एकातिर यो वित्त नीतिले नै त्यसलाई चाहिँ एड्रेस गर्नु पर्यो। उत्पादन आधारित मोडर्न मोर प्रोडक्टिभ एग्रिकल्चर सेक्टरलाई प्रमोट गर्ने किसिमबाट हामीले मोनिटरी पोलिसीले पनि वित्त पोलिसीले पनि त्यसलाई चाहिँ इन्सेन्टिभाइज गर्नु पर्यो र ब्याङ्कहरूलाई चाहिँ यो कुराबाट डिपार्ट गर्ने, जुन कृषि विकास ब्याङ्क डिपार्ट गरिरहेछ, अरू अरूको त झन् कुरै भएन, यसको अन्त्य गर्न जरुरी छ। र यो कर्पोरेट कल्चरको अभाव, अब इन्डिभिजुअल व्यवसायीहरूले त्यो अब यसै पनि अब जो लगानी ब्याङ्कमा लगानीकर्ता छ उही नै फेरि चाहिँ व्यवसायी पनि छ। अब त्यो त माफियामा कसरी यसलाई चाहिँ सन्तुलनमा ल्याउने भन्ने प्रश्न छँदैछ। त्यस हुनाले यसतर्फ गम्भीर ध्यान दिनुपर्छ। र अघि नरबहादुरजीले भनेको यो सुपरभिजन कम भयो, रेगुलेसन ज्यादा भयो। म एउटा तपाईँलाई उदाहरण दिन्छु। एउटा ब्याङ्कमा कसैले कर्जा लियो, म कहाँ त्यो आएको, उसले रेगुलर तिरिरहेछ। राष्ट्र ब्याङ्कले के चाहिँ निर्देश गर्यो भने त्यो सानो कर्जामा गएर तैँले अहिले चाहिँ पे गर, उसले मन्थली इयरली पे गरिरहेछ, ब्याङ्कलाई कुनै समस्या छैन। They are saying कि अहिले पे गर, यति दिनभित्र पे गर, what is this? त्यसकारण यो कल्चरलाई चाहिँ अब हामीले चाहिँ रिभर्स गर्नुपर्छ। र यो घर जग्गामा जुन चाहिँ लगानी भएको छ, समटाइम्स के हुन्छ भने जसले त्यो किसिमबाट फस्या छ, we should let them die. जुन जुन ठाउँबाट त्यो चाहिँ परिणाम आउँदैन त्यसलाई फेरि इन्करेज हामीले गर्नु हुँदैन भन्छ नि। हाम्रो चाहिँ यो उद्योग व्यवसायको इभोल्युसनमा पनि सर्टेन उद्योग व्यवसाय त्यो नेचुरल्ली त्यो डाई गर्छ, अर्को आउँछ, टेक्नोलोजी चेन्ज हुन्छ भने जस्तै यो जुन घर जग्गामा जुन अत्याधिक अनावश्यक किसिमबाट मार्केटको डिमान्ड भन्दा ज्यादा जुन लगानी भएको छ, यसलाई चाहिँ के छ भनेदेखि त्यो चाहिँ नेचुरल, जसले चाहिँ मैले यति तिरेर किनिसकेको छु त्योभन्दा त घट्दिनँ भनेर बसिरहेछ, we should force them to come down. Mistake गर्यो, लगानीमा मिस्टेक गरेपछि त they have to incur त्यो लस बिहोर्न तयार हुनुपर्छ। त्यस किसिमबाट चाहिँ हामी चाहिँ जानुपर्छ र एउटा प्रोडक्टिभ सेक्टरलाई चाहिँ इन्करेज गर्ने पोलिसी ल्याउनुपर्छ। अब वित्त नीतिको कुरामा चाहिँ यो फिस्कल पोलिसीमा जुन तपाईँले भन्नुभयो, फिस्कल पोलिसी नै नभए भनेर एलोकेटिभ इफिसियन्सी, जसरी चाहिँ प्राइभेट सेक्टरको एलोकेटिभ इफिसियन्सी एकदम चाहिँ तल गएको छ, ट्रेडिङतर्फ सबै चाहिँ उन्मुख छन्, त्यस्तै सरकारको पनि एलोकेटिभ इफिसियन्सी घट्या छ, त्यहाँ समस्याहरू देखिराखेका छ। जसरी हामीले चाहिँ बजेट चाहिँ छरिराखेका छौँ, that is the problem.
It is not about कति तपाईँले चाहिँ के छ भनेदेखि कसलाई चाहिँ कति आर्थिक रूपमा इन्सेन्टिभाइज गर्न कति पैसा दिनुभयो दिनु भएन भन्ने कारण छैन, त्यो मात्रै कारण छैन। मेन कारण चाहिँ के हो भने हामीले ठिक ढङ्गबाट प्रायोरिटी वाइज हामीले चाहिँ भएको बजेटलाई भएको विनियोजनलाई गरिराखेका छैनौँ। प्रदेशमा त डिजास्टरै छ हो, यसमा चाहिँ सुधार गर्ने हो। जहाँसम्म ठुलो बजेट तपाईँले ल्याउने भन्ने कुरा गर्नु पऱ्यो त फाइनान्स त गर्नुपर्छ। हामी अरू देशकै त्यसमा चाहिँ अब सेन्ट्रल अमेरिका विभिन्न अब अरू देशले चाहिँ बेहोरे त्यो बाटोमा त हामी जान सक्दैनौँ। जस्तो चाहिँ ठुलो बजेट बनाउने कहीँबाट त पैसा ल्याउनु पर्यो। अब राजस्वमा चाहिँ रिफर्म गर्ने त्यो र लगानी त विनियोजन त सँगसँगै जानु पर्यो। त्यो रिफर्म गर्ने स्कोप छ, रिफर्म गर्नुपर्छ। तर हामीले अब ल अहिले चाहिँ 5% को क्याप हामीले चाहिँ इन्टरनल यो चाहिँ देशभित्रको ब्याङ्कबाट लिने भनिरहेछौँ, त्यसलाई 10% बनाउने, ल त्यहाँबाट हामी फाइनेन्स गरौँला। ल त्यो पनि इनइफिसियन्ट फाइनेन्स गर्नुभयो भने त बेठाउँमा खर्च गर्नुभयो भने त झन् डुब्छौँ। तर फेरि अब प्राइभेट सेक्टरको क्राउडिङ आउटको अहिले त अलिकति हामीसँग रिजर्भ छ, यो बेला चाहिँ गरौँ भन्ने भए बेग्लै कुरा भयो। होइन भनेदेखि त्यो त प्राइभेट सेक्टरलाई चाहिँ कहाँबाट फाइनेन्स गराउनुहुन्छ? त्यसकारण चाहिँ ठुलो बजेटको कुरा होइन, इफिसियन्ट एलोकेसनको प्रब्लम हो। इफिसियन्सी बढाउने बित्तिकै त्यहाँ चाहिँ रिजल्टहरू देखिन सक्छ। अनि हामीले चाहिँ सोसल सेक्टरमा धेरै चाहिँ स्पेन्डिङ गरिरहेछौँ। नरबहादुरजीले भने जस्तो त्यसलाई चाहिँ कि चाहिँ हामीले सिफ्ट गर्नु पऱ्यो, त्यहाँबाट सट्टा चाहिँ जो चाहिँ प्रोडक्सनमा इन्गेज छ साना साना उद्योग व्यवसायी, कृषक, उखु किसान, यो त्यो, त्यसलाई चाहिँ बढी इन्सेन्टिभाइज गर्ने भन्नु पऱ्यो। अब त्यहाँ पनि हामी चाहिँ कागज बनाउनेवालालाई बढी चाहिँ दिइराखेका हुन्छौँ, रियल चाहिँ उत्पादनकर्तालाई चाहिँ दिइराखेको हुन्छ। त्यो चाहिँ वित्त सेक्टरमा सुधारको ठाउँ चाहिँ त्यहाँ छ। त्यो बजेटको साइज चाहिँ ठुलो कुरो होइन। त्यो चाहिँ के छ भने हाम्रो चाहिँ इन्कम क्यापासिटी, राजस्व अनि जुन ऋण लिनेको हामी चाहिँ रिपेमेन्ट क्यापासिटी बढ्ने सँगसँगै त्यसलाई लिएर जाने हो। तर अब मौद्रिक नीतिको कोणबाट जुन अहिले चाहिँ यो फेरि चाहिँ यतातिर यो चाहिँ सेयर मार्केट पनि त्यहाँ पनि त्यस्तै छ, जो सबभन्दा कमजोर कम्पनी छ उसको चाहिँ सेयर बढिरहेछ। भनेपछि रेगुलेसन एकातिर राइट काइन्ड अफ रेगुलेसन र स्ट्रङ सुपरभिजन कुरा र त्यहाँ त्यसलाई कसरी चाहिँ रियल इन्भेस्टरलाई चाहिँ इन्सेन्टिभाइज गर्ने भन्ने कुरातर्फ हामी जानुपर्छ। र जो देशभित्र यहाँ उत्पादनमा सक्रिय हुन्छ त्यसलाई चाहिँ यो वित्त नीतिले पनि प्रोटेक्ट गर्ने, सपोर्ट गर्ने, फिस्कल पोलिसीले पनि जो चाहिँ इन्टरनल डोमेस्टिक इन्भेस्टमेन्ट गर्छ त्यसलाई गर्ने र मौद्रिक नीतिले पनि त्यसलाई चाहिँ सपोर्ट गर्ने बाटोमा गयौँ भने यो चाहिँ हामी यो उत्पादनमा जुन स्ल्याकनेस आछ त्यसमा चाहिँ त्यसलाई हामी कम गर्न सक्छौँ भन्ने मलाई लाग्छ। र अर्को चाहिँ अब वित्त नीतिमा हामीले चाहिँ यो कस्टम ड्युटीहरूलाई चाहिँ आफ्नो प्रोडक्सन चाहिँ इन्क्रिज गर्ने चाहिँ स्कोप भएसम्म त्यसलाई त्यो चाहिँ रेज गर्नुपर्छ भन्ने चाहिँ मैले कन्सिस्टेन्टली भनिरहेको छु। त्यसमा कृषिको पनि केही पर्छ, अरू चाहिँ म्यानुफ्याक्चरिङ सेक्टर पनि केही पर्छ, त्यसमा हामीले हेर्नुपर्छ। अझ यसमा हामी बुँदागत रूपमा आउँदो दिनमा तपाईँहरूले चाहिँ मोनिटरी पोलिसी ल्याउनुभन्दा पहिला हामी दिने नै छौँ। अहिलेलाई मैले यति नै चाहिँ भने।